र दोस्रो कुरा, यशायाको पुस्तक 41 अध्यायको 10ले पनि हामीलाई यही भन्छ, नडराऊ किनकि म तिमीसित छु, म तँसित छु भनिकन प्रभुले बोल्नु भएको छ। परमेश्वर तपाईँसँग हुनुहुन्छ भनिकन परमेश्वरले बोल्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ, तिमीहरू नआत्तिऊ, तिमीहरू निराश नहो, किन म तेरो परमेश्वर हुँ भनिकन परमेश्वरले भन्नुहुन्छ। र उहाँ भन्नुहुन्छ, म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु भनिकन पनि परमप्रभुले बोल्नु भएको छ। मेरो प्रिय मित्र, तपाईँ र म डराउनु पर्दैन, तपाईँ र म चिन्तित हुनु पर्दैन। किनभने विश्वासले हामीलाई विजय दिन्छ। के माथि? डरमाथि विजय दिन्छ, भोलिको निराशामाथि विजय दिन्छ, चिन्तामाथि विजय दिन्छ, विभिन्न प्रकारका अशान्तिहरूमाथि विजय दिन्छ। त्यो चाहिँ केवल येशूमा मात्रै सम्भव छ। बाइबलले हामीले यही कुरा बताएको छ। दोस्रो कुरा हामीले हेर्ने हो भनेदेखि चाहिँ तपाईँको जीवनमा, मेरो जीवनमा सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा बाइबलले एउटा उदाहरण दिएको छ दाउद र गोलायतको जीवनमा। संसारका मानिसहरू सबै त्यो घडीमा, त्यो परिस्थितिमा त्यहाँनिर सबै मानिसहरू चाहिँ डरले थरथर कामिरहेका थिए। तर जब दाउद त्यो ठाउँमा आइपुगे, गोलायतलाई देख्दै